ख्रीष्टको जिउँदो अनि प्यारो नाउँमा जय मसीह। इन्ट्रोडक्सन त फेरि सुनौँ सुनौँ लागेको थियो, तर मिल्दैन है। तपाईँहरू कस्तो हुनुहुन्छ? एकदमै मजा आइराखेको छ। परमेश्वरको जिउँदो उपस्थिति हाम्रो बिचमा शक्तिशाली रूपमा ओर्लिनु भएको छ। यद्यपि हरेक सेवकाईमै हामी त्यो एक्सपिरियन्स भनौँ, त्यो एउटा थाहा पाइराखेको छौँ। तर मैले नि यहाँनिर बसिराख्दाखेरि जहिले पनि परमेश्वरले नि मलाई केही न केही एउटा सानो चिन्ह चाहिँ नि देखाउनुहुन्छ। अनि मैले आजको दिन चाहिँ नि के थाहा पाइराखेको थिएँ भन्दाखेरि नि यस्तो ज्योति नि हाम्रो बिचमा ओर्लिआयो। आमेन, आमेन। अनि परमेश्वरले नि मलाई के भन्नुभयो भन्दाखेरि नि आज हाम्रो हृदयको त्यो कतिवटा भागहरूमा नि त्यो एउटा कालो, निष्पटक त्यो एउटा डार्कनेस जस्तो भएको छ भने नि परमेश्वरले नि त्यो ज्योतिलाई हामीभित्र आजको दिनमा हाल्दै हुनुहुन्छ। आमेन, आमेन। अनि म आज एकदमै एक्साइटेड छु। परमेश्वरको वचन धेरै धेरै दिन बाद, सायद महिना बाद नै म यो ठाउँमा उभिकन बोल्नको निम्ति म धेरै एक्साइटेड भइराखेको छु। अनि विगतको दिनदेखिकै जब पनि वचनको भार आउँछ, परमेश्वरलाई नसोधिकन चाहिँ मैले कहिले पनि प्रिपेयर गर्ने नै गरेको छुइनँ। अनि हरेक समय कोही बेला परमेश्वर बोल्नुहुन्छ, कोही बेला परमेश्वर बोल्नुहुन्न। बोल्नु नभएको टाइममा चाहिँ यति साह्रो झिझो हुन्छ, यति साह्रो हरेस हुन्छ, प्रार्थना गर्दा पनि हुँदैन, त्यो एउटा टेन्सन भइराखेको हुन्छ। किनभने नि परमेश्वरको वचन बाँड्दै गर्दाखेरि नि म भित्र नि एउटा त्यो इन्जोय हुन्छ, इन्जोय हुन्छ, एक्साइटेड, उत्साहको साथ पनि परमेश्वरको वचनलाई बाँड्नु मनपर्छ। तर नि परमेश्वर कोही समय नबोल्नु हुँदा चाहिँ नि त्यो यति बिघ्न त्यो झिझो भइराखेको हुन्छ, यसो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन, वचन त गएर बोल्नुपर्छ। अनि यो समय, यो विक चाहिँ नि परमेश्वर मसँग के बोल्नुभयो भन्दाखेरि नि मैले के प्रिपेयर गरिकन लिएको छु भन्दाखेरि नि कभनेन्ट, करार भन्नुभयो। हामी सबैले एकपल्ट नि, सबैले एकै स्वरमा नि हामी भन्छौँ ल, करार। परमेश्वरले नि आजको दिनमा तपाईँ नि मेरो बिचमा नि बोल्न लाग्नु भएको चाहिँ करार हो। के हो रे? करार, कभनेन्ट। कभनेन्ट चाहिँ नि परमेश्वरले नि यो बाइबल परमेश्वरले लेख्नु भएको चाहिँ नि यो चाहिँ फुल अफ कभनेन्ट हो। हेर्नुहोस् है, यहाँभित्र भएको हरेकवटा वर्ड चाहिँ नि करार हो, प्रमिस हो। परमेश्वरले नि हरेक प्रमिसलाई चाहिँ नि उहाँले कहिले पनि नि गर्नुभएको प्रमिसलाई चाहिँ नि उहाँले कहिले पनि नि भत्काउनु हुँदैन अथवा क्यान्सल गर्नु हुँदैन। उहाँले गर्नुभएको प्रमिसलाई चाहिँ नि उहाँले पुरा गर्नुहुन्छ। आमेन। अनि यहाँनिर भित्र भएको हरेकवटा वचन चाहिँ परमेश्वरको प्रमिस हो। अनि परमेश्वरले नि पुरा गर्नुहुन्छ, पुरा गरिराख्नु पनि भएको छ अनि पुरा गर्नु पनि हुन्छ। तपाईँहरूको जीवनमा पनि होला, परमेश्वरले नि धेरै प्रमिसेसहरू नि गर्नुभएको होला, तपाईँको जीवनमा धेरै नि प्रोफेसीहरू आएको होला, अहिलेसम्म पुरा भएको नि तपाईँले देख्नु भएको छैन होला। तर निश्चय नै परमेश्वरले चाहिँ नि कभनेन्ट चाहिँ नि के हो भन्दाखेरि नि कहिले पनि नटुङ्गिने, कहिले पनि नमेटिने नि एउटा करार हो। आमेन, आमेन। अनि तपाईँको जीवनमा तपाईँले देख्नु भएको छैन होला, तर परमेश्वरले निश्चय नै त्यो पुरा गर्नुहुन्छ। किनभने हाम्रो परमेश्वर कहिले पनि बदलिनु हुँदैन। हाम्रो परमेश्वर हिजो पनि एक समान थियो, आज पनि एक समान छ, अनि भोलि आउनेवाला दिनमा जस्तो सुकै समस्या आयो भने पनि उहाँै परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि बदलनु हुँदैन। हामी एउटा वचनलाई नि हेर्छौँ अनि त्यो पछि हामी सरर गइराखेको छौँ ल। पहिलो सामुएल 18 को 1 देखिको 4 पद सबैजनाले खोलौँ न। पहिलो सामुएल 18 को 1 देखिको 4 पद। तपाईँहरूले भेटाउनु भयो भने यसरी लेखेको छ, दाउदले शाऊलसँग बातचित गरिसकेपछि जोनाथन दाउदसँग आत्मामा एक भए र आफूलाई झै तिनलाई प्रेम गर्न लागे, र आफूलाई झै तिनलाई प्रेम गर्न लागे। त्यस दिनदेखि शाऊलले दाउदलाई आफूसित राखे र आफ्ना बुवाको घरमा फेरि फर्किजान दिएनन्। 3 पद, जोनाथनले दाउदलाई आफूलाई झै प्रेम गरेका हुनाले जोनाथनले दाउदसँग करार बाँधे।
तब जोनाथनले आफूले लगाएका घाँस्टो र लबेदा फुकाले र ती दाउदलाई आफ्नो तरवार, धनु र पेटी समेत दिए। आमेन। हुन्छ, हामी एकैछिन प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यतिखेर। प्रभु, तपाईँको शक्तिशाली उपस्थिति हाम्रो बिचमा छ, तर हामीलाई प्रभु यतिले मात्रै हुँदैन, हामीलाई अझै चाहिन्छ प्रभु। अनि म यतिखेर प्रभु यो ठाउँमा प्रभु उभिएको छु, मेरो सबै थोकलाई म तपाईँको हातमा सुम्पिन्छु। होली स्पिरिट, तपाईँले प्रभु ओभररुल, ओभरटेक यतिखेर प्रभु गर्नुहोस्। अनि प्रभु, म जस्ट प्रभु यहाँ उभिने मात्रै हो, तर तपाईँ येशू ख्रीष्ट बोल्नुहोस् प्रभु। कारण प्रभु, तपाईँको वचनमा जीवन छ। अनि प्रभु, म यो कुराको प्रभु यतिखेर म तपाईँसँग प्रार्थना गर्छु कि आज हरेक दिन प्रभु तपाईँको वचनबाट निस्केको जीवनले, ज्योतिले प्रभु भरिएर जान सकेको होस् प्रभु। म आफै पनि प्रभु, धन्यवाद येशू ख्रीष्ट तपाईँलाई, सबै महिमा तपाईँलाई भएको होस् येशू प्रभु तपाईँको नाउँमा, आमेन। हेर्नुहोस् है, कभनेन्टलाई नि हिब्रूमा चाहिँ नि के भन्दो रहेछ भन्दाखेरि चाहिँ नि कभनेन्ट भनेको चाहिँ नि टु कट। कभनेन्ट भनेको चाहिँ नि काटिनु। कभनेन्ट भनेको चाहिँ नि के हो भन्दाखेरि नि कभनेन्ट भनेको चाहिँ नि दुईजना व्यक्तिको बिचमा नि एउटा गहिरो बाउन्ड। कभनेन्ट भनेको चाहिँ नि दुईजना बिचको नि एग्रिमेन्ट, दुईजना बिचको नि प्रमिस, दुईजना बिचको नि एउटा प्रमिस। हेर्नुहोस् है, अनि बाइबलमा नि धेरै धेरैवटा नि करारहरू छ, तर त्योभन्दा सबै भन्दाखेरि नि इम्पोर्टेन्ट अन्त सबै भन्दाखेरि शक्तिशाली करार चाहिँ नि रगतको करार देखाएको छ। धेरैवटा नि बाचाहरू छ, धेरैवटा नि प्रमिसेसहरू छ, धेरैवटा नि कभनेन्टहरू छ। त्यो भन्दाखेरि शक्तिशाली, त्यो भन्दाखेरि पावरफुल कभनेन्ट चाहिँ के हो भन्दाखेरि नि, बाचा चाहिँ के हो भन्दाखेरि नि रगतको करार हो। आमेन। हेर्नुहोस् है, पुरानो नियम चाहिँ केले स्थापित भएको छ भन्दाखेरि नि जानवरको रगतले। पुरानो नियममा चाहिँ नि पशुको रगत बगाइकन चाहिँ नि पुरानो नियम चाहिँ नि त्यसरी बनिएको छ, हो यसरी दिएको छ। तर नयाँ नियम चाहिँ नि कसरी दियो भन्दाखेरि येशू ख्रीष्टको रगतले। आमेन। हेर्नुहोस् है, येशू ख्रीष्टको रगतले नि नयाँ नियम दिँदै गर्दाखेरि चाहिँ नि कभनेन्ट भित्र नि तपाईँ म आउँदै गर्दाखेरि त्यो बाचाभित्र, त्यो प्रमिसेसभित्र, परमेश्वरले दिनुभएको नि त्यो एउटा करारभित्र नि तपाईँ म जिउँदै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि नि त्यो भित्र भएको आशिषलाई चाहिँ नि हामी उपभोग गर्नु पाउँदो रहेछौँ। आमेन, आमेन। हेर्नुहोस् है, परमेश्वरको नि करारमा, परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको प्रमिसमा, हामी हरेकको जीवनमा नि परमेश्वरले नि प्रमिसेसहरू दिनुभएको छ, बाचाहरू नि गर्नु भएको छ। अनि त्यो भित्र नि तपाईँ नि म पस्न थाल्छौँ। जब त्यो भित्र नि तपाईँ नि म नि त्यसलाई बुझ्छौँ, अनि त्यो भित्र नि हामी हिँड्न थाल्छौँ, अनि त्यो सँगसँगै नि हामी धार्मिकताको जीवन जिउन थाल्छौँ भनेदेखि चाहिँ नि हामीले त्यो कुराको उपभोग गर्न पाउँछौँ। आमेन। यसैले नि तपाईँ नि म नि हरेक हरेक दिन चाहिँ नि परमेश्वरको कभनेन्टसँग नि, परमेश्वरको करारसँग नि अलाइन भइकन नि हिँड्नु आवश्यक छ। परमेश्वरको नि करारसँग नि हामी नि जोडिएर नि हिँड्नु इम्पोर्टेन्ट छ। हामीले नि बाइबलमा देख्छौँ, अब्राहमको जीवनमा नि परमेश्वरले एउटा करारलाई इस्टाब्लिस गर्नुभयो। अब्राहमको जीवनमा नि परमेश्वरले नि एउटा प्रमिस गर्नुभयो। ऊ बुढो थियो, उसको वाइफ पनि बुढी थियो, बच्चा जन्माउनु नसक्ने थियो, नानी हुनु नसक्ने थियो, तर पनि परमेश्वरले नि उत्पत्तिको 15मा नि के भन्नुभयो भन्दाखेरि नि, ए अब्राहम, बाहिर निस्केर हेर, बाहिर निस्केर आकाशमा हेर, यो देखिरहेको स्टार्सहरू गन्नु सक्छस् भने गन, तेरो सन्तान पनि त्यत्तिकै हुन्छ, तेरो सन्तान पनि त्यत्तिकै हुन्छ भनिकन नि प्रमिसेस गर्नुभयो। तपाईँले मलाई याद छ। अनि नि अब्राहमले नि त्यो प्रमिसलाई चाहिँ यस्तो डरलाग्दो नि पक्रेको छ, यस्तो डरलाग्दो नि पक्रेर नि ऊ दिन्नु नि त्यो प्रमिससँगै नि हिँडेको छ। उसले आफ्नो नि बाउको घर पनि छोडिदियो, ऊ नि लाइफ टाइम पालमा बस्दै हिँड्यो। उसकोमा नि घर बनाउने पैसा थिएन भन्ने होइन, ऊ त वेल्थ थियो, ऊ त धनी थियो, उसले जे पनि गर्नु सक्थ्यो। ऊ नि यति बिघ्न नि धन भएको भएको व्यक्ति थियो। उसकोमा नि भेडा बाख्राहरू पनि प्रशस्तै थियो, नोकरहरू पनि प्रशस्तै थियो, उसकोमा पैसा रुपियाँ पनि प्रशस्तै थियो। तर नि परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि नि, तैँले आफ्नो निम्ति नि एउटा पर्मानेन्ट ठाउँ चाहिँ नि बनाउनु हुँदैन भन्नुभएको थियो। अनि उसले आफ्नो सबै थोकलाई नि छोडिकन नि ऊ निस्किकन आएको छ। अनि उसले आफ्नो लाइफ टाइम नि परमेश्वरको नि करारसँग नि जोडिएर हिँडेको छ। उसले नि आफ्नो लाइफ टाइम उसले सक्थ्यो, तर पनि उसले घर बनाएन, पालहरूमा नि बस्दै हिँड्यो, तम्बुहरूमा नि बस्दै हिँड्यो। कहिले पनि नि उसले आफ्नो निम्ति नि पर्मानेन्ट घर बनाएन। अनि अन्तिममा गइकन तपाईँ म के देख्छौँ भन्दाखेरि नि परमेश्वरले नि अब्राहमबाट नि एउटा ठुलो जाति नि उत्पन्न गर्नुभयो। अब्राहम नि परमेश्वरको त्यो करारसँग हिँड्दा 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 चाहिँ नि परमेश्वरलाई नि अब्राहमको जीवनमा नि प्रमिसलाई नि पुरा गर्नु नि कर लाग्यो। आज धेरैचोटि नि हाम्रो जीवनमा प्रमिसेस चाहिँ किन चाहिँ पुरा नभएको भन्दाखेरि नि हामी नि परमेश्वरले गर्नुभएको प्रमिससँग हिँड्दैनौँ। परमेश्वरले नि गर्नुभएको नि करारसँग नि हामी नि जिराखेको छैनौँ। परमेश्वरले नि राखिदिनु भएको नि हाम्रो भागलाई नि तपाईँ मैले नि अवहेलना गरिराखेको छौँ। परमेश्वरले नि राखिदिनु भएको नि तपाईँले मसँग बोल्नु भएको नि कभर्नेन्टमा नि हामी नि हिँडेको छैनौँ। कतिलाई नि परमेश्वरले नि यस्तो गर भनिकन नि एउटा नि करार दिनु भएको होला, तर नि हामी नि धेरैचोटि नि लथालिङ्गै जिउँदाखेरि चाहिँ धेरैचोटि नि तपाईँ म नि त्यो करारलाई नि नबुझ्दाखेरि अनि त्यसमा नहिँड्दाखेरि चाहिँ नि परमेश्वरले पुरा गर्नु सक्नु भएको छैन। तर नि करार चाहिँ कहिले पनि मेटिँदैन, करार चाहिँ कुनै पनि चिजले पनि मेटिँदैन। अनि यहाँनिर जोनाथन अनि दाउदको बिचमा यति साह्रो नै मिठो इन्ट्रेस्टिङ स्टोरी छ। हेर्नुहोस् है, दुई पदमा नि यति साह्रो नै मिठो लेखेको छ। करार चाहिँ कस्तो व्यक्तिसँग बनाइँदो रहेछ भन्दाखेरि नि जो व्यक्ति चाहिँ नि मैले उसलाई पनि मैले जत्तिकै माया गर्न थाल्यो भने चाहिँ नि करार बनिँदो रहेछ। करार जो पाए त्यहीसँग बनिँदैन। करार नि प्रमिसेस जो पाए त्यहीसँग बनिँदैन। प्रमिसेस करार चाहिँ नि कस्तो व्यक्तिसँग बनिँदो रहेछ भन्दाखेरि नि मैले अर्को व्यक्तिलाई म जत्तिकै, मैले आफूले आफूलाई जत्तिको माया गर्छु त्यत्तिकै उसलाई माया गर्नु थाल्यो भने चाहिँ नि त्यो व्यक्तिसँग नि करार बनिँदो रहेछ। आमेन। जोनाथनको नि यहाँनिर साह्रो मिठो छ। जोनाथनले नि दाउदलाई चाहिँ आफूलाई जत्तिकै माया गर्नु थालेको थियो। जोनाथनले नि दाउदलाई चाहिँ नि आफूलाई जत्तिकै नि प्रेम गर्नु थालेको थियो। जोनाथनले नि दाउदलाई चाहिँ आफूलाई जत्तिकै नि उसले नि सोच्नु थालेको थियो। अनि दाउद र जोनाथनले चाहिँ एउटा करार बाँधिराखेको छ, करार बाँधिराखेको छ। अनि त्यो स्टोरीमा नि के भएको छ भन्दाखेरि नि जोनाथनले नि आफ्नोमा भएको सबै थोक, ऊ त एउटा राजाको छोरा थियो, साउलको। जोनाथन चाहिँ नि को हो भनेदेखिलाई चाहिँ नि साउलको छोरा हो। ऊ चाहिँ नि एउटा किङको सन थियो, साउलको नि राजाको नि छोरा थियो। अनि राजाको छोराले चाहिँ नि दाउदसँग नि अब करार बाँध्दैछ। किन भनेदेखिलाई चाहिँ नि जोनाथनले चाहिँ दाउदलाई आफूलाई जस्तै माया गर्नु थालेको थियो। नम्बर 1 पोइन्ट नि, करार जो पाए त्यहीसँग नि बाँधिँदैन। करार बाँध्नुको लागि चाहिँ नि हृदयले नि आफूलाई जत्तिकै नि उसलाई नि माया गरेको हुनुपर्छ। अनि नि जोनाथनले नि दाउदलाई आफ्नोमा भएको सबै थोक नि यहाँनिर दिएको छ। करार बाँध्दै गर्दाखेरि चाहिँ नि 4 पदमा साह्रो मिठो छ। तब जोनाथनले आफूले लगाएको खास्टो, ऊ नि राजा थियो, उसको नि खास्टोमा चाहिँ के थियो भन्दाखेरि नि शक्ति थियो। उसको खास्टोमा चाहिँ के थियो भन्दाखेरि नि त्यो रोयलिटी थियो, त्यो नि एउटा राजक्रिय थियो। अनि उसले आफ्नो नि त्यो राजक्रियको त्यो केही पनि नसोचिकन नि म राजाको प्रिन्स हो, म राजाको सन हो भनिकन उसले केही पनि नसोचिकन नि उसले लगाएको खास्टो चाहिँ नि दाउदलाई दिइराखेको छ। अनि उसले लगाएको नि लबेदालाई नि दाउदलाई दिइराखेको छ। उसले नि भिरिराखेको नि तरवारलाई नि दाउदलाई नि दिइराखेको छ। उसकोमा भएको नि हरेक थोक के छ इम्पोर्टेन्ट थोक, हरेक थोक चाहिँ नि दाउदलाई दिइराखेको छ। करार भनेको चाहिँ के हो भन्दाखेरि नि अब दाउद अनि जोनाथनले करार बाँधिराखेको छ। अब दाउद चाहिँ जोनाथन जस्तै हो अनि जोनाथन चाहिँ दाउद जस्तै हो भन्नु खोजेको हो। अब है, यहाँनिर दाउदलाई नि उसले आफ्नो भएको सबै थोक दियो, रोयल्टी दियो, पोजिसन दियो। उसकोमा एउटा नि छोरा हुने नि, छोरा थियो ऊ किङको। अनि दाउदले नि त्यो कुरा पनि नि जोनाथनले दाउदलाई दियो। हेर्नुहोस् है, सबै थोक नि दिइराखेको छ। अब नि दाउद चाहिँ जोनाथन जस्तै हो, जोनाथन चाहिँ दाउद जस्तै हो। दुई व्यक्ति चाहिँ नि एक हो। कभनेन्ट बाँध्दाखेरि चाहिँ नि दुईटा व्यक्ति चाहिँ एउटा हुन्छ। विवाहमा पनि त्यही हो नि, होइन? जब नि एउटा प्रेमीहरू नि छुट्टिनु नसक्ने हुन्छ, त्यति बेला चाहिँ विवाह हुन्छ। अनि विवाह गर्दाखेरि चाहिँ नि विवाहमा चाहिँ नि कभनेन्टको निम्ति एउटा रिङ दिन्छ। अनि नि त्यो दिनदेखिको उता चाहिँ नि उनीहरू चाहिँ नि एउटै हो। सुन्नुहोस् है मजाले, कभनेन्ट चाहिँ नि एउटा व्यक्तिसँग बाँडिसकेपछि नि त्यो व्यक्ति चाहिँ नि अर्को व्यक्ति जोसँग ऊ त्यो करारभित्र नि आइराखेको छ त्यो व्यक्ति जस्तै। अब दुईटा व्यक्ति चाहिँ नि अलग अलग होइन, दुईटा व्यक्ति चाहिँ नि अलग अलग होइन, दुईटा व्यक्ति चाहिँ सेम हो। अनि यहाँ यो ठाउँमा आइकन जोनाथनले नि दाउदलाई नि आफ्नो भएको सबै थोक दिइकन नि करार बाँधेको छ। जोनाथनले नि आफूले लगाइराखेको नि खास्टो दियो। त्यसले चाहिँ नि के बुझाउँछ भन्दाखेरि चाहिँ नि रोयल्टी, उसले नि त्यो प्रिन्सको नि एउटा नि चिनारी चाहिँ नि दाउदलाई दियो। उसकोमा थियो नि त्यो प्रिन्सको उयो, त्यो चाहिँ नि दाउदलाई दियो। अनि उसले नि आफ्नो खास्टो दिँदै दिँदै गर्दाखेरि चाहिँ नि दाउदलाई चाहिँ नि पोजिसन दियो, हरेक थोक दियो, पावर दियो। आफ्नो भएको सबै थोक चाहिँ नि आफूले बाँध्दै बाँध्दै गरेको जो व्यक्ति छ उसँग नि साटी राखेको छ। अनि त्यो पछि नि एउटा ट्रेजिक स्टोरी हुन्छ। दाउद किङ हुन्छ, दाउद किङ हुन्छ। अनि त्यो पछि साउल अनि जोनाथन मर्छ। त्यो पछि धेरै समय नि बितिसकेको हुन्छ, धेरै समय नि गइसकेको हुन्छ, धेरै साल नि बितिसकेको हुन्छ। अचानक एक दिन चाहिँ नि अघि जुन चाहिँ नि करार बाँध्दै गर्दाखेरि चाहिँ दाउद अनि जोनाथनले चाहिँ नि त्यो हातलाई नि काटिकन चाहिँ करार बाँधिएको थियो नि। दाउदले अचानक नि त्यो घाउलाई देख्छ। त्यो चाहिँ नि कुन चाहिँमा छ भन्दाखेरि दोस्रो सामुएल 9मा छ। एउटा नि ट्रेजिक स्टोरी नि त्यहाँनिर हुन्छ। दाउदलाई नि त्यति बेला चाहिँ नि जोनाथनको सम्झना आउँछ। दाउदलाई नि त्यति बेला चाहिँ नि धेरै साल बाद, धेरै वर्ष बाद नि दाउदलाई जोनाथनको सम्झना आउँछ। हामी एकैछिन दोस्रो सामुएल 9 अध्यायमा जाउँ ल। त्यो घटना हामीले पढ्नै पर्छ। दोस्रो सामुएल 9 अध्याय। नेपाली बाइबलमा हेडिङ अर्कै रहेछ, तर इङ्ग्लिसमा चाहिँ कसरी लेखेको छ भन्दाखेरि चाहिँ नि जोनाथनप्रति दाउदको काइन्डनेस भनिकन नि लेखिएको छ। यहाँनिर हामी यो 9 पद सबैलाई उयो गर्छौँ ल। म यहाँबाट यसरी, यसरी। दाउदले सोधे, के साउलका घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? यो पदमा नि आइपुग्दाखेरि चाहिँ नि अघिको त्यो ठाउँ, जुन चाहिँ ठाउँ थियो, त्यो भन्दाखेरि चाहिँ धेरै वर्ष नि बितिसकेको छ, धेरै साल नि बितिसकेको छ। अनि जोनाथन अब दाउदसँग छैन, जोनाथन नि संसारमा छैन। तर नि यो भर्समा आइपुग्दाखेरि चाहिँ दाउदले के भन्छ भन्दाखेरि चाहिँ नि दाउदले सोधे, उसको मनमा नि एउटा प्रश्न नि उत्पन्न भएको छ, के साउलका घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउनु सक्छु, जसलाई म जोनाथनको खातिर दया देखाउनु सक्छु? साउलको घरानाका सीबा नाउँ भएको एकजना नोकर थियो, त्यसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे, के तँ सीबा होस्?
त्यसले जवाफ दियो, हजुर दास सीबा म नै हुँ। तब राजाले भने, शाऊलका घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? सीबाले भन्यो, हजुर, जोनाथनका एकजना छोरा जीवित छन्, उनी दुवै खुट्टाका लङ्गडा छन्। राजाले सोधे, उनी कहाँ छन्? अनि सीबाले जवाफ दियो, उनी लोदेबारमा अम्लिएलका छोरा माकीरका घरमा छन्। तब राजाले मानिसहरू पठाएर लोदेबारदेखि अम्लिएलका छोरा माकीरको घरबाट उनलाई झिकाए। तब जब जोनाथनका छोरा शाऊलका नाति मेफीबोशेत दाऊद कहाँ हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाऊदले उनलाई भने, मेफीबोशेत। उनले जवाफ दिए, हजुर, म तपाईँको दास। दाऊदले भने, नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे शाऊलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरो टेबलमा बसेर मसँगै खानेछौ। मैले नि यो ठाउँबाट, यो पिक्चरबाट मैले के भन्न चाहिरहेको छु भन्दाखेरि चाहिँ नि करार चाहिँ कहिले पनि मेटिँदैन। जोनाथनसँग नि बाँधिएको नि त्यो एउटा नि करार चाहिँ नि दाउदलाई पछि गइकन नि सम्झना आइराखेको छ। अनि करारमा नि जब तपाईँ म हिँड्छौँ भनेदेखिलाई चाहिँ नि, करारमा जब तपाईँ म नि बाँधिएर हिँड्छौँ भनेदेखिलाई चाहिँ नि त्यो चाहिँ तपाईँ अनि मेरो निम्ति मात्रै ब्लेसिङ्स होइन, तर तपाईँ अनि मेरो पुस्ताको निम्ति पनि ब्लेसिङ्स हुन्छ, तपाईँ अनि मेरो जातिको निम्ति पनि ब्लेसिङ्स हुन्छ। जोनाथनले यो ठाउँमा आइकन नि दाउदसँग नि करार बाँधेको थियो। अब गइकन त्यो ब्लेसिङ्स चाहिँ कसले उपभोग गर्न पाइराखेको छ भन्दाखेरि नि उसको छोराले। उसको नि सबै नि सन्तानहरू नि मासिसकेको थियो, तर यो व्यक्ति नि लङ्गडो रहेछ। अब कभनेन्टले चाहिँ नि कसरी नि काम गरिराखेको छ यहाँनिर, कभनेन्टले चाहिँ नि कसरी चाहिँ नि कार्य गरिराखेको छ। जोनाथन सँग बाँधिएको करार चाहिँ नि उसको नि छोरामा आइकन नि दाउदले सम्झेर नि त्यो ठाउँमा आइकन नि उसको छोरासँग नि त्यो अब करार चाहिँ नि जोडी राखेको छ। उसको यो व्यक्ति मेफीबोशेत चाहिँ नि एउटा नि माकीर भन्नेको घरमा नि एउटा दास भइकन नि बसेको रहेछ। एउटा नि उसको नि दुइटै खुट्टा छैन। अनि राजाले बोलाइ पठाउँदाखेरि नि, राजाले बोलाउँदाखेरि के हुन्छ? डर हुन्छ नि, होइन? उनी डरसरी नि राजमहलमा नि आइपुगेको छ। अनि त्यहाँनिर आइकन नि दाउदले के भन्छ भन्दाखेरि नि, मेफीबोशेत जोनाथनको छोरो, तिमी नडराऊ, तिमी नडराऊ, किनभने नि तिम्रो पितासँग मैले बाँधेको करारले चाहिँ नि म तिमीलाई नि तिम्रो बाजे शाऊलको जति पनि सम्पत्ति थियो, जति पनि जग्गा जमिन थियो, त्यो सबै चाहिँ म तिमीलाई फर्काइदिन्छु। अनि उसले नि एउटा मजाको नि के कुरा नि यहाँनिर पाएको छ भन्दाखेरि नि, अबदेखिको उपरान्त चाहिँ तिमी राजासँग राजघरमा नि बसिकन मसँगै नि के गर्छौ? खान्छौ। एउटै नि डाइनिङमा बसिकन नि राजासँग नि खान्छ उसले। दाउदको सनहरूको नि त्यो एउटा डाइनिङ छ त्यहाँनिर। त्यो डाइनिङमा नि अर्को एउटा चेयर पनि थपिएको छ यहाँनिर मुनि मुनि चाहिँ। मुनि मुनि हेर्नुभयो भने चाहिँ नि अर्को एउटा चेयर पनि थपिएको छ। अब नि एउटा करारले चाहिँ यहाँनिर के गरिराखेको छ भन्दाखेरि नि, एउटा को हो को हो व्यक्तिलाई उसले त नि आफ्नो नि चिनारी पनि बिर्सिसकेको थियो, लङ्गडो थियो, एउटा घरमा गइकन नि बसिराखेको थियो। ऊ त एउटा दास थियो। मेफीबोशेत त नि एउटा दास जस्तो नि भइकन नि बसिराखेको थियो। उसको नि सबै वंशहरू नि मेटिसकेको थियो। उसकोमा सबै थोक नि उसले नि गुमाइसकेको थियो, सबै थोक नि उसले नि हराइसकेको थियो। उसले त आफ्नो आइडेन्टिटी पनि नि बिर्सिसकेको थियो। उसको नि घराना त राजक्रिया हो नि त, तर ऊ त्यो अर्कै देशमा गएर त्यो देश चाहिँ कस्तो थिएछ भन्दाखेरि नि त्यो देश चाहिँ यति बिघ्न उजाड भएको देश थिएछ। दाउदले त्यो देशमा गइकन नि यो मेफीबोशेतलाई नि बोलाइकन लिकन आउँछ। अनि उसको जीवनमा नि सबै कुरा रेस्टोर भएको छ।
आमेन। उसको जीवनमा नि सबै कुरा नि रेस्टोर भएको छ। उसले नि बिर्सेको आइडेन्टिटीलाई, उसले नि बिर्सिसकेको नि चिनारीलाई नि उसले फेरि पनि फिर्ता पाएको छ। उसले नि हराइसकेको नि उसको बाउको सम्पत्तिलाई नि उसले फेरि पनि फिर्ता पाएको छ। उसले नि गुमाइसकेको हरेक थोकलाई नि उसले नि उसलाई थाहा पनि नभएको चिजहरू नि उसले नि पाएको छ। यहाँनिर उसले नि राजासँगै बसिकन खाने मौका पायो। उसको नि चेयर नि राजासँगै नि लगाइयो। मैले नि भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि नि कभनेन्टले चाहिँ नि सबै थोकलाई नि फेरि पनि जोडिदिन्छ, फेरि पनि नि जोडिदिन्छ। आजको दिन नि तपाईँले तपाईँको नि चिनारीलाई बिर्सिनु भएको होला, तर नि क्रुसलाई नि सम्झनुहोस्। त्यो क्रुसमा नि यीशु ख्रीष्टले रगत बगाएर चाहिँ नि तपाईँ मसँग करार बाँधेको छ। त्यो क्रुसमा नि यीशु ख्रीष्टले नि रगत बगाएर चाहिँ नि तपाईँ मसँग नि प्रमिसेस गर्नुभएको छ, प्रमिसेस गर्नुभएको छ। त्यो क्रुसमा नि यीशु ख्रीष्टले नि रगत बगाइकन चाहिँ भन्नुभएको छ, अब उपरान्त तिमीहरू दास होइन, तिमीहरू छोराहरू हो। यीशु ख्रीष्ट जस्तो छ हामी त्यस्तै हो, उहाँले नि भन्नुभएको छ। तपाईँको जीवनमा नि तपाईँले नि गुमाइसक्नु भएको चिनारीलाई नि त्यो क्रुसबाट चाहिँ नि हामीले फेरि पनि फिर्ता पाएको छौँ। त्यो क्रुसबाट नि हामीले फेरि पनि फिर्ता पाएको छौँ। हरेक थोक मान्छेले नि शान्ति गुमाइसकेको थियो नि त, उत्पत्तिमा नि गुमाइसकेको हरेक थोक चाहिँ नि परमेश्वरले नि त्यो क्रुसमा नि रगत बगाइकन नि दिनुभएको छ। यो व्यक्तिले नि आफ्नो सबै थोकलाई नि बिर्सिसकेको थियो। आज नि धेरै जस्तो नि तपाईँ म यहाँनिर छौँ होला, तपाईँ मैले नि आफ्नो नि चिनारीलाई नि बिर्सिसकेको होला, तपाईँ मैले नि आफ्नो नि पोजिसनलाई नि बिर्सिसकेको होला, तपाईँ मैले नि आफ्नो ठाउँलाई, आफ्नो नि पोजिसनलाई नि तपाईँले मैले बिर्सिसकेको होला। तर म नि यसरी भन्नु मन पराउँछु, त्यो क्रुसले नि सबै थोकलाई नि रेस्टोर गरिदिएको छ। आमेन, आमेन। धेरैचोटि नि तपाईँ म नि बिर्सिराखेको छौँ नि त त्यो क्रुसलाई। धेरैचोटि नि तपाईँ म नि यीशु ख्रीष्टसँग नि तपाईँ मेरो करार छ भन्ने कुरालाई नि बिर्सेको छौँ। यीशु ख्रीष्टसँग नि करार छ भन्ने नि बिर्सिसकेको छौँ। यीशु ख्रीष्टले त्यो रगत बगाउँदै गर्दाखेरि चाहिँ कुन चाहिँ करार जोड्यो भन्दाखेरि नि हामी पितासँग एक भयौँ, हामी नि पितासँग एक भयौँ। उत्पत्तिमा जुन चाहिँ थोक नि गुमेको थियो नि, पितासँगको सङ्गति, पितासँगको सम्बन्ध, पितासँगको नि बातचितहरू सबै थोक नि गुमिसकेको थियो नि, त्यो यीशु ख्रीष्टको रगतले चाहिँ नि फेरि के भएको छ भन्दाखेरि नि तपाईँ अनि म चाहिँ नि पितासँग एक भएको छौँ। हेर्नुहोस् है, अनि यो नि करार चाहिँ कहिले पनि मेटिँदैन। यो नि करार चाहिँ कहिले पनि मेटिँदैन। तपाईँ पापमा होला, तपाईँ नि हारको जीवन जिराख्नु भएको होला, तपाईँ नि उठ्नु सकिराख्नु नि भएको छैन होला, तर यो करार मेटिएको छैन। आमेन। हेर्नुहोस् है, तपाईँ नि त्यो एउटा नि यो मेफीबोशेत जस्तै नि तपाईँ नि एउटा अलग्गै ठाउँमा उजाडमा नि गएको जस्तो भइराखेको होला, तपाईँ नि अपाहिज जस्तो नि भइराखेको होला, ऊ त नि अपाहिज थियो नि, अपाहिज जस्तो भइराखेको होला, तपाईँ नि एउटा नि डेजर्टमा गएको जस्तो भइरहेको होला। तर नि म के भन्न मन पराउँछु भन्दाखेरि नि त्यो करार चाहिँ नि मेटिएको छैन। आमेन, आमेन, आमेन। त्यो करार चाहिँ नि मेटिएको छैन। परमेश्वरले नि आफ्नो नि प्रमिसलाई नि कहिले पनि नि बिर्सनु हुँदैन। परमेश्वरले नि आफ्नो नि प्रमिसलाई कहिले पनि नि बिर्सनु हुँदैन। परमेश्वरले नोआसँग नि करार बाँध्नु भएको थियो नि। अब चाहिँ नि नेचुरल डिजास्टरले कहिले पनि संसार चाहिँ नष्ट हुँदैन। 2012मा यति साह्रो नि अफवाह नि फैलेको थियो। अब चाहिँ के हुन्छ, भुइँचालोले, सुनामीले संसार सबै नष्ट हुन्छ? हुँदैन, किनभने नि परमेश्वरले करार बाँध्नु भएको छ। आमेन, आमेन। नष्ट हुँदैन। सम्भव हुन्छ होला त्यो, अब कता कताहरू डरलाग्दो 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 भुइँचालोहरू जान्छ होला, तर नष्ट चाहिँ हुँदैन। परमेश्वरले नि करार बाँध्नु भएको छ। परमेश्वरले बाँध्नु भएको करार चाहिँ नि कहिले पनि नि उहाँले नि त्यसलाई नि खारेज गर्नु हुँदैन। आमेन, आमेन। अनि परमेश्वरले बाँध्नु भएको करार चाहिँ के हो भन्दाखेरि नि the promise of forgiveness of sin and its effect। परमेश्वरले नि हाम्रो पापलाई नि क्षमा गरिदिन्छु अनि त्यसको जति पनि प्रभावहरू छ त्यो सबै नि मेटाइदिन्छु भनिकन नि प्रमिस गर्नुभएको छ। परमेश्वरले नि हामीले विगत दिनमा नि गरेको पापहरू, यद्यपि अहिले पनि नि तपाईँ त्यो ठाउँमा छ होला, नो प्रब्लम, त्यो सबै पापलाई नि परमेश्वरले नि मेटाइदिन्छु अनि त्यसको प्रभाव समेतलाई म मेटाइदिन्छु भनिकन नि परमेश्वरले प्रमिस गर्नु भएको छ। धेरैचोटि नि तपाईँ म क्रिस्चियन हुँदा हुँदाखेरि पनि नि तपाईँ नि म नि यो चिजलाई नि भुलि पठाउँछौँ। धेरैचोटि नि तपाईँ नि म नि हामी नि गिल्टमा जिराखेको छौँ। धेरैचोटि नि त्यो गिल्टले नि मेरो जीवनमा नि मैले कस्तो खालके एक्सपिरियन्स पाएको छु भन्दाखेरि जब तपाईँ म एउटा पापमा हुन्छौँ नि, त्यो पापले चाहिँ तपाईँ मेरो जीवनमा नि गिल्ट ल्याएर आउँछ। अनि त्यो गिल्टले चाहिँ नि यति बिघ्न खिन्न, यति बिघ्न खिन्न, यति बिघ्न खिन्न बनाउँदै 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 जान्छ। त्यो पापले चाहिँ नि यति बिघ्न यस्तो ठाउँमा पनि, यस्तो ठाउँमा पनि आइपुग्छ, अब त मेरो पापै क्षमा हुन सक्दैन भन्ने ठाउँमा। यद्यपि म नि क्रिस्चियन हो, यद्यपि नि हाम्रो जीवनमा नि वचन छ, तर पनि नि त्यो वचनलाई नि पत्याउनु नै मन पर्दैन, अथवा तपाईँ म त्यो वचनलाई नि सुन्नै मन पराउँदैनौँ। तिम्रो र मेरो पाप चाहिँ क्षमा हुन्छ भन्ने नि त्यो नि हाम्रो विचार, हाम्रो माइन्ड, हाम्रो हृदयको ढोकाहरू यति बिघ्न ब्लक भइसकेको हुन्छ। त्यो गिल्टले चाहिँ नि त्यो ठाउँमा लगिकन जान्छ। तर परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ नि परमेश्वरले हाम्रो हरेक पापलाई नि क्षमा गरिदिन्छु भनिकन नि प्रमिस गर्नु भएको छ। अनि त्यसको हरेक प्रभावलाई नि परमेश्वरले नि क्षमा गरिदिन्छु भन्नुभएको छ। हरेक त्यसको इफेक्टलाई नि परमेश्वरले नि हाम्रो जीवनमा प्रभाव नै हुँदैन भनेर नि भन्नुभएको छ। परमेश्वरको प्रमिस हो। वचनको भन्नु हो भने कुन चाहिँ पद हुन्छ भनेदेखिलाई नि तपाईँको यहाँ एपिसी 1:7 पद अनि 1:14 पद, त्यो भर्स चाहिँ नि तपाईँले मैले नि हेऱ्यौँ भने नि परमेश्वरले त्यहाँ स्पष्टसँग लेखिदिनु भएको छ, हाम्रो हरेक पापलाई नि उहाँले क्षमा गर्न सक्नुहुन्छ। पहिलो यूहन्ना 1:7 पद अनि 9 पदमा के लेखेको छ भन्दाखेरि नि, यदि नि तपाईँ नि मैले नि हाम्रो पापलाई नि मानिलिन्छौँ भने नि परमेश्वरले हाम्रो जस्तो सुकै पाप होस् उहाँले क्षमा गरिदिनुहुन्छ। तर तपाईँ नि मैले हाम्रो पापलाई चाहिँ मानिलिनु पर्ने हुन्छ। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि नि हामी धेरैचोटि नि बिमार हुन्छौँ, धेरैचोटि नि तपाईँ नि मलाई नि रोगले ग्रस्त बनाएको हुन्छ। त्यति बेला नि हामीले परमेश्वरको कभनेन्टलाई बिर्सिन्छौँ। बिमार भएको समयमा, त्यो रोगी भएको समयमा, एउटा रोगले नि तपाईँ नि मलाई थिचेको समयमा, पक्रेको समयमा नि हामीले धेरैचोटि नि परमेश्वरको करारलाई नि हामीले बिर्सिन्छौँ। परमेश्वरले नि के भन्नुभएको छ भन्दाखेरि नि म तिमीहरूलाई हिलिङ दिन्छु भनिकन नि प्रमिस गर्नुभएको छ। आमेन। परमेश्वरले नि हाम्रो हरेक बिमारीपनबाट, हाम्रो हरेक दुखाइहरूबाट, हाम्रो हरेक कष्टहरूबाट नि, हाम्रो हरेक बिमारबाट, रोगबाट नि परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि नि परमेश्वरले नि प्रमिस गर्नुभएको छ, the promise of healing. म तिमीहरूलाई छुटकारा दिन्छु, दिन्छु, दिन्छु भनिकन नि परमेश्वरले नि प्रमिस गर्नुभएको छ। यशैया 53:5 पद, हामी एकछिन त्यहाँनिर जाउँ। यशैया 53:5 पद। तर ऊ त हाम्रा अपराधका निम्ति छेडिए, हाम्रा अधर्मको निम्ति ऊ के छ त्यहाँनिर? हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड ऊमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन, आमेन। यो लास्टको लाइन यति साह्रो मिठो छ। यीशु ख्रीष्टको कोर्राको चोटले चाहिँ नि हाम्रो हरेक रोगहरू नि निको भएको छ। यीशु ख्रीष्टको कोर्राको चोटले नि हाम्रो हरेक बिमारीपनहरू चाहिँ नि निको भएको छ। हाम्रो हरेक सिकनेसहरू, हाम्रो हरेक डिसिसेस चाहिँ नि परमेश्वरले नि त्यो क्रुसमा उहाँले नि कोर्रा खाइकन चाहिँ त्यो हरेक थोकलाई नि उहाँले नि निको बनाइदिनु भएको छ। आमेन, आमेन। यसैले यसरी नै परमेश्वरले नि मत्तीको उयसमा यसरी पनि भन्नुभएको छ, गएर रोगीहरूलाई निको पार। किन भन्नुभयो भन्दाखेरि चाहिँ नि रोगीहरू चाहिँ नि अलरेडी नि येशू ख्रीष्टको कोर्राको चोटले निको भइसकेको छ। बिमारीहरू चाहिँ नि अलरेडी येशू ख्रीष्टको कोर्राको चोटले निको भइसकेको छ। किन चाहिँ बिमार भएको मानिसहरूको नजिक गइकन तपाईँले मैले प्रार्थना गर्नुपर्ने भन्दाखेरि नि, किनभने नि येशू ख्रीष्टले अलरेडी निको पारिसक्नु भएको छ। आमेन, आमेन। यसैले नि तपाईँ नि म नि बिमारीबाट नि नडराउँदा पनि हुन्छ। भोलिको दिनमा नि ठुल्ठुलो नि कोभिड जस्तो नि ठुल्ठुलो नि भाइरसहरू आउँछ भनिकन नि भनिराखेको छ। तर म तपाईँहरूलाई के भन्छु भनेदेखिलाई नि तपाईँ नि म भित्र नि येशू ख्रीष्टले नि बाँध्नु भएको नि करारको रगत छ। त्यसैले नि तपाईँ नि मेरो जीवनमा नि त्यो भाइरस जुनै पनि जस्तोसुकै शक्तिशाली होस्, प्रभाव नै पार्न सक्दैन। हाम्रो यहाँ गुड इक्जाम्पल चाहिँ नि हाम्रो पास्टर बाउ नै हुनुहुन्छ। लास्ट टाइम नि उहाँलाई नि कोभिडले नि पक्रिनु भयो अरे, तर नि इफेक्ट पार्न सकेन। किन याद छ? येशू ख्रीष्टले नि रगतको करार बाँध्नु भएको थियो नि त। येशू ख्रीष्टले नि रगतको करार बाँध्नु भएको थियो। करार चाहिँ नि कसरी चाहिँ नि कार्य गर्छ भनेदेखिलाई नि जब तपाईँ मैले करारलाई पक्रेर चाहिँ विश्वासमा हिँड्छौँ, करारलाई पक्रेर चाहिँ धार्मिकतामा हिँड्छौँ, करारलाई पक्रेर चाहिँ पवित्रतामा हिँड्छौँ, परमेश्वरले आफै कार्य गर्नु सक्नु हुँदैन नि त। परमेश्वर चाहिँ नि एउटा लमा बस्नु भएको छ। परमेश्वर चाहिँ नि व्यवस्थामा नि बस्नु भएको छ, एउटा लमा नि बस्नु भएको छ। पृथ्वी मानिस जातिको हातमा परमेश्वरले दिनुभएको छ। पृथ्वी नि तपाईँ नि मेरो हातमा हो, अनि परमेश्वरले नि तपाईँ नि म बिना पृथ्वीमा कार्य गर्नु हुँदैन। तपाईँ नि म बिना नि परमेश्वरले नि पृथ्वीमा कार्य गर्नु हुँदैन। यसैले नि तपाईँ नि म नि परमेश्वरको करारलाई पक्रेर नि हामी हिँड्छौँ भने चाहिँ नि हाम्रो परिवार बाँच्छ, हाम्रो नि गाउँको नि छिमेकीहरू नि बाँच्छ, हाम्रो नि जाति बाँच्छ, हाम्रो नि वरिपरि भएको व्यक्तिहरू बाँच्छ, हाम्रो नि साथीभाइहरू बाँच्छ। यदि नि तपाईँ नि त्यो विश्वासमा नि कभनेन्टलाई पक्रेर हिँड्छौँ, करारलाई नि पक्रेर हिँड्छौँ भने चाहिँ नि हाम्रो जाति बाँच्नु सक्छ। यो नि जोनाथनको उयो हेर्नुहोस्, कस्तो ठाउँमा थियो, तर पनि नि करारमा नि हिँड्दाखेरि चाहिँ नि त्यो व्यक्ति नि फेरि पनि नि त्यो एउटा नि चिनारीमा फर्केर आएको छ। हेर्नुहोस् है, करारमा नि तपाईँ म हिँड्छौँ भनेदेखि चाहिँ नि तपाईँ म उलट पुलट पार्ने व्यक्ति हुन्छौँ, संसारलाई उलट पुलट पार्ने व्यक्ति हुन्छौँ। अनि अर्को चाहिँ के हो भन्दाखेरि नि परमेश्वरले नि हामीलाई हरेक श्रापबाट नि छुटकारा दिनुभएको छ। परमेश्वरले नि हामीलाई नि हरेक नि त्यो कर्सहरूबाट नि छुटकारा दिनुभएको छ। अनि परमेश्वरले नि अर्को मजाको इन्ट्रेस्टिङ नम्बर 4 पोइन्टमा चाहिँ नि परमेश्वरले के करार बाँध्नु भएको छ भन्दाखेरि नि परमेश्वरले नि तपाईँ अनि मलाई नि प्रोभिजन दिनुभएको छ। परमेश्वरले नि तपाईँ नि मलाई नि अधिकार गर्ने नि त्यो एउटा नि प्रमिस गर्नु भएको छ। सारा संसारलाई नि, सारा संसारलाई अधिकार गर्ने नि तपाईँ नि मलाई नि सारा जाति, सारा क्रिएसनलाई अधिकार गर्ने नि प्रोभिजन नि परमेश्वरले नि हामीलाई दिनु भएको छ। अनि परमेश्वरले यो प्रमिसेसहरूलाई नि परमेश्वरले बिर्सिनु भएको छैन। परमेश्वरले नि इभिल स्पिरिटलाई नि भगाउने अथवा त्यो भन्दाखेरि माथि कार्य गर्ने नि प्रमिसेस नि तपाईँले मलाई दिनुभएको छ, तपाईँले मलाई दिनुभएको छ। किन हाम्रो जीवनमा, हाम्रो गाउँ, हाम्रो जाति, हामीसँग नि बसिरहेको व्यक्तिहरूको जीवनमा नि इभिल स्पिरिटले कार्य गर्नु पाउँदैन। किन भन्दाखेरि चाहिँ नि परमेश्वरले नि हामीसँग नि करार बाँध्नु भएको छ। परमेश्वरले तपाईँ नि मसँग नि करार बाँध्नु भएको छ। आमेन, आमेन। मैले नि यहाँ सिम्पली नि भनिराखेको छु, भूतात्मा भन्दाखेरि नि माथि भूतात्मालाई नि रुल गर्ने नि अधिकार चाहिँ नि परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। हरेक रोगहरू माथि रुल गर्ने अधिकार चाहिँ नि परमेश्वरले हामीलाई दिनुभएको छ। हरेक थोकलाई नि अधिकार गर्ने रुल चाहिँ नि परमेश्वरले प्रमिस चाहिँ नि परमेश्वरले हामीसँग गर्नुभएको छ। सो मैले यो कुरा यहाँ ल्याइकन राख्छु। अनि सो परमेश्वरको करार तपाईँ मेरो जीवनमा छ भने चाहिँ नि यो करारमा चाहिँ नि कसरी हिँड्नु, यो करारमा चाहिँ नि कसरी जिउनु, अनि यो करारमा हिँड्दै गर्दाखेरि चाहिँ के हुन्छ त? करार त छ, परमेश्वरले राखिदिनु भएको छ। यो त सायद नि तपाईँले मलाई सबैलाई याद पनि थियो होला, होइन? तर नि यो करारलाई चाहिँ नि तपाईँले मैले किन चाहिँ उपभोग गर्नु नपाएको? यो करारलाई चाहिँ तपाईँले मैले नि जाति जातिमाथि, क्रिएसनमा माथि, यो सारा संसारमाथि नि किन चाहिँ नि परमेश्वरले नि प्रोभिजन दिनुभएको थियो, तर तपाईँले मैले किन चाहिँ नसकेको? परमेश्वरले नि तपाईँ मलाई नि हेर्नुहोस् है, हरेक रोगहरूलाई नि निको पार्ने शक्ति त नि दिनुभएको थियो, तर तपाईँले मैले किन नसकेको? परमेश्वरले नि आफ्नो करारलाई त बिर्सिनु भएको छैन। परमेश्वरले नि त्यो क्रुसमा बगेको नि रगतलाई त नि बिर्सिनु भएको छैन। परमेश्वरले नि तपाईँ नि मलाई पुत्र भनिकन सम्बोधन गर्नुभएको कुरा त नि उहाँले बिर्सिनु भएको छैन। परमेश्वरले नि तपाईँ नि मलाई नि यति बिघ्न नि महिमामा राख्नु भएको थोकलाई चाहिँ नि त्यो उयसलाई नि परमेश्वरले बिर्सिनु भएको छैन। तर वाइ, किन चाहिँ तपाईँ नि पनि त्यसमा जिउनु नसकेको? किन चाहिँ नि तपाईँ नि म त्यसमा हिँड्नु नसकेको? किन चाहिँ नि तपाईँ नि मेरो जीवन चाहिँ नि महिमाको जीवन नभएको? किन चाहिँ तपाईँ नि मेरो जीवन त परमेश्वरले त भन्नुभएको छ ज्योति हो, परमेश्वरले त भन्नुभएको छ जीवन छ, तर नि किन चाहिँ हाम्रो जीवनबाट नि त्यो ज्योति बगेर निस्किँदैन? किन चाहिँ नि अन्धकारमा नि तपाईँ म नि चम्किनु सक्दैनौँ? किन चाहिँ नि त्यो एउटा अन्धकार भएको नि व्यक्तिहरूको बिचमा नि तपाईँ नि म पनि नि त्यस्तै भइकन बस्छौँ? हेर्नुहोस् है, आजको दिन नि हामी उभिएनौँ भने चाहिँ नि अरू व्यक्तिहरू नि उभिनेवाला छैन। आजको दिन नि तपाईँ म नि खडा भएनौँ भने चाहिँ नि अरू व्यक्तिहरू नि मरिकन जान्छ। म भित्र नि दुखेको चाहिँ यही हो, म भित्र नि भएको चाहिँ यही हो। म मेरो गाउँमा उभिन भने नि मेरो गाउँ मर्छ। मेरो गाउँको नि इतिहास नि म तपाईँलाई भन्नु हो भने नि, हाम्रो गाउँमा एउटै पनि चर्चेसहरू छैन, क्रिस्चियन दुई तिन घर छौँ। अनि हाम्रो गाउँमा चाहिँ नि कस्तो हुन्छ भनेदेखिलाई चाहिँ नि खेतीपाती गर्दाखेरि पनि नि कुनै पनि चिज चाहिँ नि उन्नति नै दिँदैन, राम्रोसँगले नि उब्जनी नै दिँदैन। यति बिघ्न नि खिन्न, यति बिघ्न नि त्यो एउटा के भन्नु डेजर्ट जस्तो नि भइसकेको छ। अनि त्यस्तो ठाउँमा चाहिँ नि करार बोक्ने व्यक्ति चाहिएको छ। हेर्नुहोस्, यति बिघ्न नि श्राप नै होला सायद, यति बिघ्न श्राप चाहिँ नि भएको गाउँ जस्तो नि भइसकेको छ। मदपान यति बिघ्न नि वृद्धि भइकन गयो, व्यभिचार यति बिघ्न नि वृद्धि भइकन गयो, ड्रग्स यति बिघ्न नि वृद्धि भइकन गयो, हरेक थोक नि वृद्धि हुँदै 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 गइराखेको छ, हरेक थोक नि बढ्दै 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 गइराखेको छ। अब मेरो गाउँमा नि म उभिन, करार बोक्ने व्यक्ति नि उभिएन भनेदेखि चाहिँ नि भोलिको दिनमा नि मेरो गाउँ सबै नि मरेर जान्छ। तपाईँको गाउँमा नि तपाईँ नि करार बोक्ने व्यक्ति चाहिँ नि तपाईँ सुतेर बस्नुभयो भने नि भोलिको दिनमा नि तपाईँको गाउँ सबै नि सुहा भइकन जान्छ, सबै नि मरेर जान्छ। बाहिरी रूपमा त तपाईँले मैले ठिकै देखिरहेको छु नि, यो शरीर हो, यो शरीर हो। शरीरसँग नि परमेश्वरको अथवा शरीरसँग नि त्यो त्यस्तो त्यो डरलाग्दो लिङ्क छैन। तर नि तपाईँ नि म भित्र भएको प्राण, तपाईँ नि म भित्र भएको आत्मा, तपाईँ नि म भित्र भएको सोल चाहिँ नि परमेश्वरलाई मनपर्छ। Jesus Christ is the lover of soul. अनि नि तपाईँ नि मैले नि बाहिरी रूपमा त ठिकै देखिराखेको छौँ। एउटा नर्मल व्यक्तिले नि अर्को नर्मल व्यक्तिलाई बुझ्नु सक्दैन, तर एउटा व्यक्तिलाई बुझ्नु हो भनेदेखिलाई चाहिँ नि तपाईँ नि म भित्र भएको आत्मा चाहिँ नि हरेक समय नि मेनिफेस्ट भएको हुनुपर्छ, हरेक समय नि एक्टिभ हुनुपर्छ, हरेक समय नि रेडी हुनुपर्छ। धेरैचोटि नि एउटा व्यक्तिलाई देख्दै गर्दाखेरि त नि तपाईँले मलाई ठिकै लाग्छ, तर उनीहरू भित्र नि त्यो खिन्नताले नि भरिसकेको छ। मेरो गाउँमा नि त्यस्तै छ।
अनि म नि रुन्छु, मैले पनि नि सकिरहेको छुइनँ नि त। म यति बिघ्न नि, यति बिघ्न त्यो दुख्छ भित्र, मेरो आफ्नै मसँगै नि हिँड्ने हिँड्ने साथीभाइहरू यति बिघ्न गाँजामा, ड्रग्समा डुबिराखेको छ। यति बिघ्न मदपानमा यङ्स्टरहरू, म जत्रो जत्रोहरू यति बिघ्न नि दिनरात नि मात्दै नि घर पस्छ। त्यस्तो देख्दा चाहिँ नि धेरैचोटि नि शरीरमै हुँदाखेरि चाहिँ नि नर्मल लाग्दो रहेछ। शरीरमै नि हुँदा चाहिँ नि त्यो केही न केही जस्तो नि लाग्दो रहेछ। तर जब तपाईँ नि म नि आत्मासँग हिँड्नु थाल्छौँ, जब तपाईँ नि म नि करारसँग हिँड्नु थाल्छौँ नि, हामीलाई दुख्नु थाल्छ। आजको दिन नि तपाईँलाई दुखेको छैन भने नि म यो यतिखेर नि प्रार्थना गर्छु, आजदेखि उपरान्त नि तपाईँलाई दुखोस्। एउटा व्यक्ति नि मातिराखेको व्यक्ति देख्दाखेरि नि तपाईँलाई दुखोस्। एउटा नि मरिराखेको व्यक्ति देख्दाखेरि नि तपाईँलाई दुखोस्। एउटा नि घाइते व्यक्ति, त्यो व्यक्ति चाहिँ नि अपाहिज व्यक्तिहरू हो। They need something. त्यो व्यक्तिहरू चाहिँ नि अपाहिज व्यक्ति हो। अनि उनीहरूलाई चाहिँ नि येशू ख्रीष्ट चाहिएको छ। अब तपाईँ नि मैले येशू ख्रीष्ट चिनाएन भने नि अरूले चिनाउनेवाला छैन नि त। तपाईँ नि मैले नि मेरो साथीभाइलाई मैले येशू ख्रीष्ट चिनाइनँ भने नि अरूले चिनाउँदैन नि त। किन भन्दाखेरि नि म त्यो ठाउँमा बस्नु चाहिँ परमेश्वरको योजना हो। तपाईँ नि तपाईँको ठाउँमा बस्नु चाहिँ नि परमेश्वरको योजना हो। तपाईँ नि म त्यो ठाउँमा मेरो मित्रहरूसँग बस्नु चाहिँ नि त्यो चाहिँ नि परमेश्वरको योजना हो। अनि मैले नि परमेश्वरको योजनालाई बोकेर पनि उनीहरूलाई मैले येशू ख्रीष्ट मेनिफेस्ट गर्न सकिनँ भने नि परमेश्वरले भोलिको दिनमा नि हिसाब लिनुहुन्छ। परमेश्वरले नि भोलिको दिनमा नि हिसाब नि माग्नुहुन्छ। मेरो नि तोडाको भागलाई नि परमेश्वरले नि माग्नुहुन्छ। हामी हरेकको तोडाको भागलाई नि परमेश्वरले नि माग्नुहुन्छ। कभनेन्ट अझै पनि जिउँदो छ। कभनेन्ट अझै पनि नि मेटिएको छैन। करार अझै पनि नि एभरलास्टिङ हो। करार नि अझै पनि मेटिएको छैन। तर त्यो करारलाई बोकेर पनि म नि विश्वासयोग्य भइकन हिँडेन भने चाहिँ नि करारले नि कार्य गर्नु सक्दैन। हेर्नुहोस् है, तपाईँ नि म चाहिँ नि यति साह्रो नि इम्पोर्टेन्ट छौँ परमेश्वरको निम्ति नि। तपाईँ नि म यति साह्रो नि इम्पोर्टेन्ट छौँ। परमेश्वर त नि उहाँ त नि सर्वशक्तिमान हो, उहाँले त गर्नु सक्नुहुन्छ हरेक थोक। तर पनि नि तपाईँ नि मलाई नि त्यो ठाउँमा राख्नु चाहिँ नि तपाईँ नि म चाहिँ नि परमेश्वर अनि मानिसको बिचमा नि एउटा नि त्यो बिचको व्यक्ति भइकन नि बस्नुपर्छ। त्यो बिचको व्यक्ति भइकन नि उभिनु पर्छ। आमेन, आमेन। आजको दिनमा नि मैले नि मेरो छेउमा भएको व्यक्तिलाई येशू ख्रीष्ट को हो भन्नु सकिनँ भने नि धेरैचोटि तपाईँ मलाई लाज लाग्छ। म पनि त्यही व्यक्ति हो। धेरैचोटि नि तपाईँ नि म नि भन्नु मन पराउँदैनौँ। धेरैचोटि नि तपाईँ नि म नि येशू ख्रीष्ट नि को को जस्तो भइराखेको हुन्छ। हामी नि मलाई दुःख लाग्दो चाहिँ नि विशेष गरी अरू व्यक्तिहरू भन्दाखेरि पनि क्रिस्चियनहरूलाई देख्दाखेरि चाहिँ नि दुःख लाग्छ। हाम्रो गाउँ छिमेकी साथीभाइ पनि छ। हेर्नुहोस् है, येशू ख्रीष्टलाई यति बिघ्न माया गर्ने व्यक्ति, येशू ख्रीष्टलाई यति बिघ्न प्रेम गर्ने व्यक्ति आजको दिन नि येशू ख्रीष्टको विषयमा नि सुन्नै मन पराउँदैन। यति बिघ्न नि चर्चमा उभिएर अथवा एउटा ठाउँमा नि उभिकन नि येशू ख्रीष्टको विषयमा यति बिघ्न महान महान थोकहरू नि भन्ने व्यक्ति नि आजको दिन येशू ख्रीष्टको विषयमा सुन्नै मान्दैन। अब नि हामी क्रिस्चियन चाहिँ नि यस्तो प्रकारले नि जिउनुपर्छ। हामी क्रिस्चियन चाहिँ नि यस्तो प्रकारले नि उठ्नुपर्छ। हामी क्रिस्चियन चाहिँ नि यस्तो प्रकारले नि आफूले आफूलाई नि झकझकाउनुपर्छ कि हाम्रो छिमेकी चाहिँ बाँच्नुपर्छ, हाम्रो साथीभाइ चाहिँ नि बाँच्नुपर्छ। हामी यति बिघ्न नि सुतिसकेको छौँ, हामी यति बिघ्न नि सुतिसकेको छौँ। आजकल नि यति बिघ्न नि एउटा, मैले मेरो जीवनमा भेटेको साथीभाइ चाहिँ नि सेवक गर्ने मान्छेहरू नि मन पराउँदैन क्रिस्चियनले। क्रिस्चियन नै बाउ होस्, तर उसको छोरा चाहिँ नि सेवक मिनिस्ट्रीमा गएको नि मन पराउँदैन।
मन पराउँदैन सबैले नि। अहिले यति बिघ्न नि त्यस्तो भइसकेको छ। हेर्नुहोस् है, क्रिस्चियनै हो ऊ, डेली चर्च पनि जान्छ, तर नि उसको आफ्नै सन्तान चाहिँ नि सेवक भएको नि मन पराउँदैन, मन पराउँदैन। एउटा कुरा माइन्डमा आइरहेको छ, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भयो। हेर्नुहोस् है, विगतको दिनमा नि मेरो मग्नी कन्फर्म भएको थियो। विगतको दिनमा सायद कति 9-10 महिनाहरू भयो होला है, त्यस्तो भयो। मेरो नि मग्नी कन्फर्म भएको थियो। म यो कुरा नि भन्न सक्छु किनभने म भित्र चोटै छैन। आमेन। म यो कुरा नि भन्न सक्छु किनकि नि अब नि म भित्र चोटै छैन। अनि कन्फर्म भयो, सबै प्लान चाहिँ उसको थियो, सबै प्लान चाहिँ उसको थियो। अनि लास्टमा गइकन नि उसले क्यान्सल पनि गरिदियो। किन अरे भन्दाखेरि चाहिँ नि सेवकसँग नि रेस्पोन्सिबिलिटी नि बोकिकन बस्नु सक्दैन अरे, सेवकसँग नि रेस्पोन्सिबिलिटी बोकेर बस्नु सक्दैन अरे। ओके, ल जाऊ न त भनेर मैले पनि जानु दिएँ। म भित्र चोट छैन। आजको दिन यो टाइम नि यस्तो भइसकेको छ, हामी क्रिस्चियन चाहिँ नि यति बिघ्न नि सुतिसक्यौँ, सुतिसक्यौँ। यशैयाले नि त्यसै भन्नुभएको होइन। अब नि उठ्ने समय आयो, उठ, प्रकाशमान हो। हाम्रो प्रकाश आइसकेको छ, हाम्रो ज्योति नि आइसकेको छ, हाम्रो लाइट नि आइसकेको छ। अब नि उठ्ने टाइम हो। यशैयाले नि भन्छ, उठ अनि प्रकाशमान हो, किनभने तेरो प्रकाश आएको छ। परमप्रभुको महिमा तँ माथि उदाएको छ। परमेश्वरको नि महिमा चाहिँ नि हामी माथि उदाएको छ। परमेश्वरको नि महिमा चाहिँ नि तपाईँ नि म माथि उदाएको छ। परमेश्वरको लाइट चाहिँ नि आइसकेको छ, ज्योति चाहिँ आइसकेको छ। अब उठ्ने काम चाहिँ तपाईँ नि मेरो हो नि त। उठ्ने काम चाहिँ तपाईँ नि मेरो, कुनै पनि चिजले नि फरक पार्नु हुँदैन। हेर्नुहोस् है, क्रिस्चियनलाई चाहिँ नि कुनै पनि चिजले नि फरक पार्नु हुँदैन। कुनै पनि थोकले नि तपाईँ नि म भित्र नि त्यो खिन्नपना नि ल्याउनै हुँदैन। किन भन्दाखेरि चाहिँ नि जोय, आनन्दको परमेश्वर चाहिँ हामीसँग छ। आमेन। पावलको लाइफमा यति साह्रो नै स्ट्रगलहरू थियो, तर उसले एभ्री टाइम के भन्यो भन्दाखेरि नि, रिजोइस इन the lord, परमेश्वरमा सधैँ आनन्दित हो, परमेश्वरमा सधैँ आनन्द गर। आज नि तपाईँ मेरो जीवनमा स्ट्रगल आउँदाखेरि हामी आनन्द गर्न सक्दैनौँ नि। हेर्नुहोस् है, जब नि तपाईँ नि मेरो जीवनमा समस्या आउँदै गर्दाखेरि नि हामी खिन्न हुन्छौँ नि, त्यति बेला चाहिँ नि भूतात्माले ओभररुल गर्छ। त्यति बेला चाहिँ नि भूतात्माले तपाईँ मेरो जीवनलाई नि पक्रिन्छ। त्यति बेला चाहिँ नि भूतात्माले तपाईँ नि मेरो सिचुएसनलाई बुझिदिन्छ, भूतात्माले बुझिदिन्छ। अन्त त्यो पछि अँगाल्छ, अँगाल्छ। तपाईँ म पनि फेरि उसको उयसमा हामी के अरे बाहों में बाहों मिल जा भनिकन हामी जान्छौँ। तर नो, आजको दिन नि म तपाईँलाई भन्छु, नो, हाम्रो जीवनमा जस्तो सुकै समस्या होस्, भोलिको दिनमा नि घाँटी काटिने सिचुएसन हुन्छ। भोलिको दिनमा नि तपाईँ नि मलाई नि भाला घोचिने सिचुएसन हुन्छ। भोलिको दिनमा नि तपाईँ नि म नि भोक भोकै बस्ने सिचुएसन हुन्छ। भोलिको दिनमा नि तपाईँ नि मेरो छोराछोरी त स्कुल पढ्नु पाउँदैन त, याद छ? भोलिको दिनमा नि तपाईँ मलाई त नि रासिन दोकानबाट नि रासिन दिँदैन त, याद छ? त्यस्तो सिचुएसन आउँदै गर्दाखेरि नि आजको दिन त्यो सानसानो सिचुएसनबाट नि तपाईँ आनन्दित हुनु सक्नु भएको छैन भने नि प्लिज, अब नि हामी हरेक दिन हरेक समस्यामा नि आनन्दित हुनुपर्छ। भोलिको दिन त अझै डरलाग्दो आउँछ, त्यति बेला नि हामी आनन्दित हुनु सक्दैनौँ। त्यसैले नि पावलको लाइफमा यति बेला नि स्ट्रगल थियो, पावलले भन्छ, हरेक दिन म परमेश्वरमा आनन्द गर्छु। परमेश्वरको महिमा चाहिँ तपाईँ नि म माथि उदाएको छ। परमेश्वरको नि महिमा चाहिँ तपाईँ नि म माथि चाहिँ नि उदाएको छ। यशैयाले नि साह्रो मिठो, साह्रो मिठो, उठ प्रकाशमान हो, किनभने परमेश्वरको ज्योति आएको छ, परमेश्वरको प्रकाश आएको छ, अनि परमेश्वरको महिमा हामी माथि उदाएको छ। वाउ, परमेश्वरको महिमा तपाईँ नि म माथि आउनु भनेको चाहिँ नि तपाईँ नि म नर्मल व्यक्ति होइन। तपाईँ नि म नि नर्मल व्यक्ति, तपाईँ नि म नि साधारण व्यक्तिहरू होइन, तपाईँ नि म नि अलौकिक रूपमा नि बनिएको व्यक्ति हो। आमेन। तपाईँ नि म नि परमेश्वरको आत्मालाई बोकेर हिँड्ने व्यक्तिहरू हो। परमेश्वरको आत्मा चाहिँ स्वतन्त्र छ अनि जहाँ जान्छ नि त्यो ठाउँ चाहिँ नि स्वतन्त्र हुन्छ। परमेश्वरको आत्मालाई नि तपाईँ नि मैले नि बोकिकन हिँडेको छ। तपाईँ नि म भित्र चाहिँ नि साधारण व्यक्ति छैन, तपाईँ नि म भित्र चाहिँ नि नर्मल व्यक्ति छैन। त्यसैले नि कहिले पनि नि खिन्न, कहिले पनि नि त्यो एउटा बिचरापनमा नि नजिउनुहोस्। Every time happy, every time enjoy, every time नि परमेश्वरसँग नि एभ्री टाइम इन्जोय गर्नुपर्छ हामी। परमेश्वरसँग नि एभ्री टाइम नि हामी त्यो जोयमा नि हामी नि हिँड्नुपर्छ। आमेन। किन भन्दाखेरि नि संसारमा हुने भन्दाखेरि चाहिँ हामीभित्र हुने महान छ। आमेन, आमेन। संसारमा हुने भन्दाखेरि चाहिँ नि हामीभित्र हुने नि महान छ। हामीभित्र हुने नि महान हुनुहुन्छ। संसारमा हुने भन्दाखेरि संसारमा देख्दै गरेको दामी दामी थोकहरू होला, संसारमा देख्दै गरेको दामी दामी नि चिजहरू होला, तर कुनै पनि चिज चाहिँ नि हामी भित्र हुनेसँग चाहिँ नि कम्पेयरमा आउनु सक्दैन। कुनै पनि चिज नि कम्पेयरमा आउनु सक्दैन। कुनै पनि चिज नि कम्पेयरमा आउनु सक्दैन। पावलको लाइफमा त्यही थियो नि। पावलले नि येशू ख्रीष्टसँग नि कुनै पनि चिज नि कम्पेयर गर्नै सकेन, कम्पेयर गर्नै सकेन। येशू ख्रीष्टको निम्ति त नि उसको फाइदा लाभदायक थोकहरू त नि हानिकारक पो थियो। उसको लाइफमा नि भएको नि, उसको जीवनमा भएको नि त्यो लाभदायक थोकहरू, जुन चाहिँ थोक चाहिँ नि संसारले देख्दै गर्दाखेरि चाहिँ यस्तो दामी थियो, त्यो सबै थोकहरू त नि येशू ख्रीष्टको खातिर त उसले त हानिकारक छ भनेर भनेको छ। हेर्नुहोस् है, संसारमा हुने भन्दाखेरि चाहिँ हामीले नि यो साधारण सिम्पल सिम्पल हो, यो सिम्पल सुन्दा नि यसको वेट नै छैन जस्तो लाग्छ, तर यति बिघ्न नि गह्रौँ चिजहरू हो यो। संसारमा हुने भन्दाखेरि नि हामी भित्र हुने नि महान छ। यदि नि तपाईँ म त्यसलाई पक्रेर हिँड्छौँ भने चाहिँ नि कुनै पनि चिजले फरक पार्न सक्दैन। आमेन। परमेश्वर मसँग छ भन्ने चिज तपाईँ नि म क्रिस्चियन भइकन नि यति साह्रो नि साधारण लाग्छ, तर के तपाईँले साँच्चीकै नि विचार गर्नुभएको छ, सर्वशक्तिमान परमेश्वर मसँग छ? हामीले नि भनिराखेको हुन्छौँ, तर त्यो चिजलाई नि हामीले नि फिल गरेको हुँदैनौँ। अहिलेको टाइममा यति बिघ्न फेक लभहरू छ, त्यस्तै भइराखेको छ। यति बिघ्न नि धोका दिने लभहरू छ, फेक फेक लभहरू छ। परमेश्वर अनि तपाईँ म पनि त्यस्तै भइराखेको छौँ। परमेश्वर अनि तपाईँ म पनि त्यस्तै भइराखेको छौँ। फेक लभमा चाहिँ नि इमोसन हुँदैन, फेक लभमा चाहिँ नि त्यो फिलिङ्स नि आउँदैन फेक लभमा। किनभने मैले पनि पहिला पहिला फेक लभहरू चाहिँ गरेको हो नि त, मलाई याद छ नि, होइन, मलाई याद छ। हेर्नुहोस् है, फेक लभमा नि इमोसन हुँदैन। उतापट्टि मरिमेट्छ तर यतापट्टि केही भएकै छैन। उतापट्टि अब मरिमेट्छ, यतापट्टि केही फिल नै भएको छैन। आजको दिन क्रिस्चियन अनि परमेश्वर, तपाईँ नि म अनि परमेश्वरको सम्बन्ध नि त्यस्तो भइरहेको छ नि त। परमेश्वरले त यति बिना तपाईँले मलाई नि माया गर्नुभयो, आफ्नै येशू ख्रीष्ट, आफ्नै पुत्रलाई नि क्रुससम्म नि टाङ्नुभयो। यसरी भन्छ, सारा स्वर्ग नै नि अँध्यारो भयो येशू ख्रीष्टको नि प्राण जाँदै जाँदै गर्दाखेरि। स्वर्गमा त आनन्द थियो नि, तर त्यो दिन नि, त्यो भर्स नि यति साह्रो नि मिठो छ। सारा स्वर्ग, सारा नि ब्रह्माण्ड नै नि अँध्यारो भयो त्यो दिन। त्यो दिन हेर्नुहोस् है, कसैले पनि नि आफ्नो नि पुत्र नि मर्दै गरेको नि पिताले नि हेर्नु सक्नु भएन। परमेश्वरपट्टिबाट त नि हामीलाई यति बिघ्न ट्रु लभ नि गरिराखेको छ, तर तपाईँ नि म नि कतै फेक लभमा छैनौँ। तपाईँ मलाई इमोसन, परमेश्वरप्रति नि इमोसन छैन भने नि त्यो फेक लभ हो। परमेश्वरले नि भन्दै गरेको वचनहरू सुन्दाखेरि नि तपाईँले मलाई फिल भएको छैन, तपाईँले मलाई भेटेको छैन भने नि त्यो फेक लभ हो। फेक लभमा चाहिँ कस्तो शब्दहरू बनाइ बनाइ भन्यो भने, सायरीहरू भन्यो भने भेट्दै भेट्दैन, भेट्दै भेट्दैन। कतै आज तपाईँ नि म त त्यस्तो खालको क्रिस्चियन त भएको छैनौँ। हेर्नुहोस् है, परमेश्वरले नि हामीलाई नि साँचो माया गर्नुहुन्छ अनि उहाँले नि हामीसँग नि करारलाई बाँध्नु भएको छ। हेर्नुहोस् है, कतै तपाईँ म नि त्यस्तो खालको नि मायामा त परिरहेको छैनौँ। परमेश्वर मसँग छ भनेपछि नि यति बिघ्न नि त्यो भित्रबाट नै त्यो गुसबमहरू नि निस्केर आउँछ। येशू ख्रीष्ट सँगसँगै म हिँड्छु भन्दाखेरि त नि साँच्चीकै नि तपाईँ मैले फिल गर्नु सक्यौँ भने नि, येशू ख्रीष्ट मसँगै छ भन्ने फिल गर्नु सक्यौँ भने नि साँच्चीकै कुनै पनि चिजले नि फरक पार्न सक्दैन। पावलहरूको ट्रु लभ थियो, दाउदहरूको ट्रु लभ थियो, पत्रुसहरूको ट्रु लभ थियो, कुनै पनि चिजले फरक पार्न सकेन। दाउद नाङ्गै भयो नाच्दा नाच्दै, तर पनि फरक पार्न सकेन। आजको दिनमा त्यस्तो घटना भएको भए नि तपाईँ मैले के भन्थ्यो होला? मिकाललाई, त्यो मिकल नै है वाइफ, मिकालाई नि तपाईँ मैले नदोस्दा पनि हुन्छ। आजको दिनमा नि एउटा व्यक्ति चाहिँ नि घनिष्ठतामा परमेश्वरसँग जिउने व्यक्ति नि यहाँनिर उफ्रिँदा उफ्रिँदा नाच्दा नाच्दै ऊ ल्याङफ्याङ भयो भने नि मिका र तपाईँ मेरो बिचमा नि केही भिन्नतै आउँदैन। हेर्नु, सिचुएसनै त्यस्तो थियो नि त, सिचुएसनै यस्तो थियो नि त। हेर्नुहोस् है, दाउदलाई नि नाङ्गै भइकन नाच्दा पनि नि फरक नै परेन, पावललाई नि घाँटी काटिँदा पनि फरक नै परेन। किन भन्दाखेरि चाहिँ नि एकपट्टि नि पावलको घाँटी थियो, अर्कोपट्टि नि येशू ख्रीष्टले पनि थापिदिइरहेको थियो नि त सँगसँगै। पावल त हाँसिदियो, पत्रुसलाई नि काट्दाखेरि नि केही पनि फरक नै परेन। किन भन्दाखेरि नि उसको नि उसलाई नि काट्दै गर्दाखेरि चाहिँ नि येशू ख्रीष्ट नि छेउमा बसिकन सायद उसलाई हग गरिरहेको थियो होला। हेर्नुहोस् है, आज नि तपाईँ म नि त्यस्तो टाइपको इमोसनमा नि येशू ख्रीष्टसँग नि मायामा पर्नुपर्छ। येशू ख्रीष्टसँग नि त्यो प्रेममा नि हामी नि पर्नुपर्छ। येशू ख्रीष्टले नि सबै थोकको नि दाम तिरिसकेको छ अनि हाम्रो सबै थोक क्लियर हुन सक्छ। अनि नि विशेष थोक चाहिँ नि के हो भनेदेखिलाई नि हामीले नि परमेश्वरलाई माया गर्नु सिक्नुपर्छ। माया गर्ने व्यक्तिले मात्रै नि परमेश्वरको कुरा बुझ्छ अनि परमेश्वरको काम गर्नु सक्छ। फेक लभ गर्नेले नि गर्नु सक्दैन। हौडेको माया गर्नेले नि गर्नु सक्दैन। सेक्रिफाइस गर्नुको निम्ति चाहिँ नि तपाईँले मलाई ट्रु लभ चाहिन्छ। मेरो एकजना नि साथी थियो, सेवक नै हो, अनि उसको नि एउटा नि गर्लफ्रेन्ड थियो। अब यो एजमा छु नि त म, हो यस्तोहरू अब सुनि सुनि बस्छ नि त, त्यही भइकन चाहिँ मैले यो भनिदिएको है ल। हो यस्तोहरू सुनि सुनि बस्छ नि त यताबाट होइन, साथीभाइहरूको हो, त्यही भएर चाहिँ भनिदिएको है। पास्टर बाबु त के भएछ भनेर नसोच्नु ल, म यो उयसमा छु नि त एजमा, त्यही भएर चाहिँ भनिदिएको, बुझ्ने अलिक। अन्त सेवक थियो ऊ, अनि उसको गर्लफ्रेन्ड। हेर्नुहोस् है, ट्रु लभमा चाहिँ नि सेक्रिफाइस हुन्छ। सेवक भएकोले चाहिँ नि उसको गर्लफ्रेन्ड चाहिँ नि सेवकसँग नि हुनु नसक्ने अरे। पहिला त ठिकै थियो नि, पहिला ठिकै थियो, पहिला it's okay थियो, सेवक नभइन्जेल जस्ट क्रिस्चियन मात्रै भएको टाइममा it's okay थियो, चलिरहेको थियो राम्रैसँग। तर अब त्यो व्यक्ति चाहिँ नि काम नगर्ने भयो, ऊ चाहिँ नि परमेश्वरको काममा फुल्ली सघाउने भयो। अनि अब उसको गर्लफ्रेन्ड, ट्रु लभ भए त सेक्रिफाइस गर्नु सक्थ्यो नि, ट्रु लभ भए त नि हुनु सक्थ्यो नि, तर हुनु नसक्ने भयो। हेर्नुहोस् है, ट्रु लभमा चाहिँ नि सेक्रिफाइस हुन्छ। यदि नि परमेश्वरलाई नि तपाईँले मैले नि साँचो माया गर्छौँ भने चाहिँ नि हामीले सबै थोकलाई नि त्याग्न सक्छौँ। आजको दिनमा नि धेरैवटा चिजहरू होला, आजको दिनमा नि तपाईँ मेरो जीवनमा नि धेरैवटा थोकहरू होला, तपाईँ नि मैले नि छोड्नु नसकेको। यदि साँचो मायामा नि एउटा व्यक्ति पर्यो भने चाहिँ नि त्यो व्यक्तिले येशू ख्रीष्टको निम्ति सबै थोकलाई छोड्नु सक्छ। पावलले सबै थोकलाई नि छोडिदियो। ऊ त वेल्थ थियो, ऊ त धनी थियो, उसकोमा त राम्रो जब थियो, तर सबै थोकलाई नि छोडिकन नि येशू ख्रीष्टसँगै हिँड्छु भनिकन नि आयो। हेर्नुहोस् है, ट्रु लभले चाहिँ नि सेक्रिफाइस गर्छ। आमेन। मैले लगभग सकेँ। अनि म के भन्छु भन्दाखेरि चाहिँ नि लास्टमा परमेश्वरले नि हामीसँग नि करार बाँध्नु भएको छ, अनि त्यो करार मेटेको छैन, मेटिँदैन पनि। जबसम्म तपाईँ म जीवित छौँ त्यो करार मेटिँदैन। हेर्नुहोस् है, यो यहाँनिर जोनाथनको त्यो सन थियो नि, उसको जीवनमा नि उसले त त्यो सनले त नि बिर्सिसकेको थियो, तर नि दाउद नि जब त्यो याद पायो, त्यो त्यति बेला सबै थोक नि फर्केको छ। यसैले नि करार चाहिँ मेटिँदैन। परमेश्वरले बाँध्नु भएको नि करार चाहिँ तपाईँ मसँग मेटिँदैन। यदि नि तपाईँ म त्यो करारलाई पक्रेर एउटा विश्वासमा हिँड्छौँ अनि साँचो मायामा पर्छौँ भने चाहिँ नि हाम्रो जीवनबाट नि शक्तिशाली कार्य हुन्छ। आमेन। परमेश्वर नि तपाईँ नि परमेश्वर अनि म चाहिँ नि, तपाईँ अनि म चाहिँ नि परमेश्वरसँग नि हामी एक हुन्छौँ। परमेश्वरसँग एक भइकन हिँड्नु चाहिँ नि संसारलाई जित्नु हो। आमेन। परमेश्वरसँग अघि नि करार बाँध्दै गर्दाखेरि नि जोनाथन र दाउद चाहिँ एक भएको थियो नि त। अनि यीशु ख्रीष्टले तपाईँ अनि मसँग करार चाहिँ जो पाए त्यहीसँग बाँधिन्थेन नि त्यहाँनिर अघि, होइन? जसलाई नि आफूले जत्तिकै माया गर्छ त्यो व्यक्तिसँग मात्रै बाँधिन्थ्यो, त्यो व्यक्तिसँग मात्रै बाँधिन्थ्यो। अनि यीशु ख्रीष्टले नि हामीसँग करार किन बाँध्नुभयो भन्दाखेरि नि यीशु ख्रीष्टले नि उहाँलाई जति आफूले आफूलाई माया गर्नुहुन्छ नि त्योभन्दा बढी नि हामीलाई माया गर्नु भएकोले चाहिँ नि उहाँले करार बाँध्नुभयो। अनि नि करार बाँध्दाखेरि चाहिँ नि दुईटा व्यक्ति चाहिँ एक भएको थियो नि। अब यीशु ख्रीष्टले नि त्यो क्रुसमा करार बाँध्दै गर्दाखेरि चाहिँ नि तपाईँ नि म नि यीशु ख्रीष्टसँग एक भएको छौँ। आमेन। यीशु ख्रीष्टसँग नि हामी एउटै भएको छौँ। पावल अनि पत्रुसले त्यही लाइफ टाइम नि उसको नि सेवकाईको लाइफ टाइम नि एउटै थोकमा चाहिँ नि भनेको छ, म भित्र यीशु ख्रीष्ट छ, मसँग यीशु ख्रीष्ट छ भनेको छ। हेर्नुहोस् है, करार बाँध्दै गर्दाखेरि चाहिँ नि यीशु ख्रीष्ट अनि तपाईँ अनि म चाहिँ नि एक भएको छौँ। आमेन, आमेन। त्यसैले नि हामी हाम्रो आफ्नो अस्तित्वलाई चाहिँ नि मार्नुपर्छ। जोनाथनले नि आफू म प्रिन्स हो भन्ने उयसलाई पनि नि मार्यो, दाउदलाई दियो सबै थोक। दाउदलाई उसको खास्टो, उसको स्वोर्डहरू, उसको बेल्टहरू, उसकोमा भएको सबै थोक नि, खास्टो सबै थोक नि दाउदलाई दियो। उसले आफू को हो भन्ने कुरालाई नि बिर्स्यो। करारभित्र नि बानिँदै गर्दाखेरि चाहिँ नि तपाईँ नि म होइन, यीशु ख्रीष्ट हामीमा जिउनुपर्छ। आमेन। तपाईँ नि म को हो भन्ने चिजलाई चाहिँ नि बिर्सिनुपर्छ। तपाईँ नि म को हो भन्ने हाम्रो आफ्नै म को हो भन्ने चिजलाई चाहिँ नि मैले नि बिर्सिनुपर्छ। अनि म चाहिँ यीशु ख्रीष्ट जस्तै हो भनिकन नि हामी हिँड्नुपर्छ। आमेन, आमेन। करारमा बाँधिँदै गर्दाखेरि चाहिँ नि साँचो लभ छ भने चाहिँ नि हामीले सेक्रिफाइस गर्न सक्छौँ। हुन्छ, हामी यतिखेर एकैछिन हाम्रो आँखाहरूलाई बन्द गरौँ ल। दाउद अनि जोनाथनले करार बाँधेको दिनदेखिको उपरान्त चाहिँ दाउदको युद्ध नि जोनाथनको युद्ध भयो। दाउदको फाइटहरू, दाउदको युद्ध हरेक थोक नि जोनाथनको युद्ध भयो। दाउदको शत्रु नि जोनाथनको शत्रु भयो। यसैले नि तपाईँ नि मैले नि यीशु ख्रीष्टसँग नि करार बाँध्दै गर्दाखेरि नि हाम्रो युद्धहरू नि यीशु ख्रीष्टको युद्ध भएको छ। हाम्रो शत्रुहरू नि यीशु ख्रीष्टको शत्रु भएको छ। यसै कारण नि हामीले बल गर्नु पर्दैन। यसै कारण नि तपाईँ नि मैले नि हाम्रो युद्धहरू नि यीशु ख्रीष्टले नि लड्नुहुन्छ। हामीले जित्नु नसकेको भागलाई नि यीशु ख्रीष्टले नि जित्नुहुन्छ। Thank you Lord. प्रभु धन्यवाद, प्रभु धन्यवाद प्रभु। प्रभु हामी प्रभु तपाईँको करारसँग फेरि पनि प्रभु जोडिएको छौँ। प्रभु धन्यवाद प्रभु। म यो प्रभु यतिखेर प्रार्थना गर्छु, बिन्ती गर्छु प्रभु, तपाईँको करारसँग हिँड्दै हिँड्दै गर्दाखेरि प्रभु हामी विश्वासयोग्य भइकन हिँड्न सकौँ। हामीलाई बल चाहिन्छ, हामीलाई बुद्धि चाहिन्छ, हामीलाई समझ शक्ति चाहिन्छ, हामीलाई प्रभु पवित्र आत्मा चाहिन्छ। प्रभु म प्रार्थना गर्छु यतिखेर प्रभु हरेकको जीवनमा प्रभु तपाईँको करारलाई प्रभु यतिखेर तपाईँको रगतले सिल्ड गर्छु। अनि म यो कुराको प्रार्थना गर्छु हरेकलाई तपाईँबाटको बल, तपाईँबाटको सामर्थ्य, तपाईँबाटको शक्ति, तपाईँबाटको आत्मा दिनुहोस् प्रभु, ताकि प्रभु हरेक दिन तपाईँको करारलाई बोकेर प्रभु विश्वासयोग्यसँग ज्योतिमा हिँड्न सकोस् प्रभु। धन्यवाद यीशु प्रभु तपाईँलाई। सबै महिमा, सबै आदर, सबै भक्ति, सबै प्रशंसा तपाईँलाई भएको होस् प्रभु। सबै थोकको प्रफिट तपाईँ यीशु ख्रीष्टलाई। धन्यवाद।